यो रोमाञ्चक खेल सुरु भइसकेको छ, हेर्दै जाउँ हामी। वाह, साह्रै मिठो स्पाइक, साह्रै मिठो स्पाइक गर्दै नमस्ते बुढी गण्डकीले आफ्नो खातामा एक अङ्क बनाउन सफल भइसकेको छ भने द रियल मानबुको 0। मिठो स्पाइक थियो तर डिफेन्स उस्तै छ। वाउ, मिठो स्पाइक थियो तर बल ब्लकिङसँगै फेरि पनि नमस्ते बुढी गण्डकीलाई एक अङ्क गएको छ, 2-0। आदरणीय दर्शक महानुभावहरू, यो निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा नमस्ते बुढी गण्डकी निकै रफ्तारमा अघि बढिरहेको छ। हेरौँ मानबुले कसरी रोक्न सक्ने या नसक्ने। मिठो स्पाइक गर्दै द रियल मानबुले आफ्नो खातामा एक अङ्क बनाउन सफल भइसकेको छ भने नमस्ते बुढी गण्डकीको 2 अङ्क रहेको छ, 1-2। वाउ, साह्रै मिठो ब्लक, साह्रै मिठो ब्लक गर्दै बल आफ्नो पक्षमा पार्न सफल द रियल मानबु 2, साथै नमस्ते बुढी गण्डकी 2 बराबरी रहेको छ। वाउ, साह्रै मिठो डिफेन्स, मिठो स्पाइक थियो तर डिफेन्स साह्रै राम्रो थियो, जसको कारण द रियल मानबुले एक अङ्क थप्न सफल भएको छ, 3-2। आदरणीय दर्शक महानुभावहरू, यो निकै प्रतिस्पर्धात्मक खेल निकै यतिखेर मानबुले एक अङ्क फेरि पनि थप्न सफल, 4-2। मानबु निकै रफ्तारले अघि बढिरहेको छ। हेरौँ लापु बेसीले रोक्न सक्छ या सक्दैन मानबुको यो रफ्तारलाई। साह्रै मिठो स्पाइक गर्दै नमस्ते बुढी गण्डकीले बल आफ्नो पक्षमा पार्न सफल र बल आफ्नो पक्षमा पारेसँगै एक अङ्क बनाउन सफल भएको छ, 3-4। नमस्ते बुढी गण्डकी लापु बेसीको 3 अङ्क रहेको छ भने द रियल मानबुको 4। मिठो स्पाइक थियो तर डिफेन्सको कारण सफल भएन, तर मिठो स्पाइक थियो बिर्की गुरुङको, तर बल नेटमा गएको छ, जसको कारण बराबरी 4। दुवै टिमका खेलाडीभित्र निकै प्रतिस्पर्धात्मक रूपमा खेल खेलिरहनु भएको छ। दुवै टिमका खेलाडीहरू निकै रोमाञ्चक यो प्रतिस्पर्धात्मक खेल खेलिरहेको छ। हेरौँ बल कसको पक्षमा जाने हो। अति नै मिठो डिफेन्स, बल निकै राम्रो प्रयास थियो तर बल सेन्टर लाइन क्रस हुन पुगेको छ। यतिखेर बल द रियल मानबुलाई, द रियल मानबुको 5 अङ्क रहेको छ भने नमस्ते बुढी गण्डकीको 4 रहेको छ।
यो उहाँहरूको यस ऐतिहासिक तातोपानी मेला 2077 को लास्ट टिम अनि लास्ट खेल लास्ट दिनको यो फाइनल गेम बेस्ट अफ 5 हुनेछ।
यतिखेर दुवै टिमका मिठी स्पाइक थियो द रियल मानबुको, तर बल आउट गएको सङ्केत अम्पायरद्वारा गरिसक्नु भएको छ। बल यतिखेर नमस्ते बुढी गण्डकीलाई र नमस्ते बुढी गण्डकीको 6 अङ्क भइसकेको छ भने द रियल मानबुको 5, 6-5। साह्रै मिठो स्पाइक गर्दै बल आफ्नो पक्षमा पार्न फेरि पनि एक अङ्क थप्न सफल नमस्ते बुढी गण्डकी। नमस्ते बुढी गण्डकीले 7 अङ्क बनाउन सफल भइसकेको छ भने द रियल मानबुको 5 यथावत रहेको छ। नमस्ते बुढी गण्डकी यतिखेर निकै रफ्तारले अघि बढिरहेको छ, मानबुलाई 2 अङ्कले पछाडि पार्दै। साह्रै मिठो स्पाइक थियो तर को कारण बल बढ्न सफल रहेन। मानबुको यो प्रयास असफल रह्यो भने नमस्ते बुढीगण्डकीले फेरि पनि एक अङ्क थपेर 8 अङ्क बनाउन सफल भइसकेको छ भने द रियल मानबुको 5 यथावत रहेको छ। यतिखेर बल ओभरल्याप भएको छ, जसको कारण फल निर्देशन भइसकेको छ। यतिखेर बल द रियल मानबुको पक्षमा, मानबुको 6 अङ्क रहेको छ भने नमस्ते बुढीगण्डकीको 8। साह्रै मिठो स्पाइक थियो तर ब्लक साह्रै मिठो, सँगै बल मानबुको पक्षमा। मानबुले लापु बेसीलाई पछ्याउने क्रममा रहेको छ र उहाँहरूले 7 अङ्क बनाउन सफल भइसकेको छ। वाउ, निकै मिठो स्पाइक एन्ड फिल्डिङसँगै नमस्ते बुढी गण्डकीले फेरि पनि एक अङ्क थप्न सफल, 9-7। वाउ, निकै मिठो स्पाइक गर्दै बल आफ्नो पक्षमा पार्न सफल द रियल मानबु। मानबुले एक अङ्क थप्न सफल भइसकेको छ र उहाँहरूले 8 अङ्क बनाउन सफल भएको छ भने नमस्ते बुढी गण्डकीको 9 रहेको छ। निकै मिठो स्पाइक गर्दै फेरि पनि नमस्ते बुढी गण्डकीले बल आफ्नो पक्षमा पार्न सफल र बल आफ्नो पक्षमा पार्दै एक अङ्क थप्न सफल। उहाँहरूले 10 अङ्क बनाउन सफल भइसकेको छ। यतिखेर मानबुलाई 2 अङ्कले पछाडि पारिरहेको छ। वाउ, खेलाडी नम्बर भूपेन 3 नम्बर जर्सी नम्बर 3ले मिठो स्पाइक गर्दै बल आफ्नो पक्षमा पार्न सफल भइसकेको छ। उहाँहरूले 9 अङ्क बनाउन सफल भइसकेको छ, 9-10। बल ओभरल्याप सरी नेट टच भएको सङ्केत अम्पायरद्वारा गर्नुभएको छ भने बल यतिखेर नमस्ते बुढी गण्डकीको पक्षमा। उहाँहरूले 11 अङ्क बनाउन सफल भइसकेको छ भने द रियल मानबुको 9 रहेको छ, 11-9। साह्रै मिठो स्पाइक थियो द रियल मानबुको, तर बल आउट गएको कारण फेरि पनि नमस्ते बुढी गण्डकीको पक्षमा एक अङ्क र एक अङ्क थप्दै उहाँहरूले 12 बनाउन सफल भइसकेको छ, 12-9। आदरणीय स्वयंसेवक मित्रहरू, भलिबललाई कन्ट्रोलमा राखिदिनु अनुरोध छ प्लिज। वाउ, निकै मिठो स्पाइक सँगै बल आफ्नो पक्षमा पार्न सफल द रियल मानबु र द रियल मानबुले 10 अङ्क बनाउन सफल भइसकेको छ भने नमस्ते बुढी गण्डकीको 12 रहेको छ। सर्भिस नो क्रस सँगै बल नमस्ते बुढी गण्डकीलाई। यतिखेर नमस्ते बुढी गण्डकीको 13 छ भने द रियल मानबुको 10। साह्रै मिठो फिल्डिङ गरेर बल आफ्नो पक्षमा पार्न सफल द रियल मानबु। नमस्ते बुढी गण्डकीले पछ्याउँदै द रियल मानबुले 11 अङ्क बनाउन सफल भइसकेको छ, 11-13। वाउ, निकै मिठो डिफेन्स, तर बल टचको कारण बल विपक्षीलाई गएको छ।
अर्को पनि अर्को नै छुडाइदेऊ।
आदरणीय खेलाडी मित्रहरू, यो अम्पायरद्वारा री नभएको घोषणा गर्नुभएको छ। यतिखेर मानबुको पक्षमा पुनः एक नम्बर थप्न सफल। मानबुले 13 अङ्क बनाउँदै नमस्ते बुढी गण्डकीलाई भेटाइसक्नु भएको छ। दुवैको बराबरी 13 रहेको छ, 13-13। यतिखेर द रियल मानबुले फेरि पनि एक अङ्क थप्न सफल र एक अङ्क थप्दै मानबुले 14 अङ्क बनाउन सफल भइसकेको छ, 14-13। द मानबुका सर्भिस लाइन टच भएको कारण बल नमस्ते बुढी गण्डकीलाई र लापु बेसीले पनि 14 बराबरी बनाउन सफल भइसकेको छ, 14-14। वाउ, साह्रै मिठो स्पाइक गर्दै जर्सी नम्बर खेलाडी 6ले मिठो स्पाइक गर्दै बल आफ्नो पक्षमा पार्न सफल र उहाँहरूले एक अङ्क थप्न सफल भएको छ भने एक अङ्क थप्दै 15 बनाउन सफल भइसकेको छ, 15-14। वाउ, अति नै मिठो ब्लक गर्नुभएको छ द रियल मानबुले र फेरि पनि द रियल मानबुले एक अङ्क थप्दै 16 बनाउन सफल। यतिखेर नमस्ते बुढी गण्डकीलाई मानबुले 2 अङ्कले पछाडि पारिसकेको छ, 16-14।
हानेन यसले।
वाह, साह्रै मिठो स्पाइक थियो, डिफेन्स जस्तै डबलको सङ्केत अम्पायरले गर्नुभएको छ। यतिखेर बल नमस्ते बुढी गण्डकीलाई र नमस्ते बुढी गण्डकीको पक्षमा एक अङ्क थप्न सफल, 15-16। नमस्ते बुढी गण्डकीको सर्भिस आउट गएको छ भने नम्बर द रियल मानबुलाई र मानबुको 17 रहेको छ भने लापु बेसीको 15। वाउ, साह्रै मिठो फिल्डिङ स्पाइक थियो र उहाँहरूले बल आफ्नो पक्षमा पार्न सफल। नमस्ते बुढी गण्डकीको 16 रहेको छ भने द रियल मानबुको 17, 16-17। यतिखेर फेरि पनि सर्भिस आउट गएको छ, जसको कारण द रियल मानबुलाई फेरि पनि एक अङ्क थप्न सफल, 18-16। वाउ, मिठो स्पाइक गर्दै द रियल मानबुले फेरि पनि एक अङ्क थप्न सफल, 19-16। आदरणीय दर्शक महानुभावहरू, यतिखेर द रियल मानबु भर्सेस नमस्ते बुढी गण्डकी लापु बेसी बीच खेल भइरहेको छ। बल डबल भएको छ। नमस्ते बुढी गण्डकीलाई एक अङ्क थप्न सफल, 17-19।
哈？还打我子了？
फेरि पनि नमस्ते बुढी गण्डकीलाई 18-19।
कबड्डी कबड्डी हो यो।
चेकआउट द रियल मानबुलाई एक अङ्क, 20-18।
बल द रेयल मान्बुलाई 21-18। नमस्ते बुढी गण्डकीको पक्षमा बल 19-21। बल आउटसँगै नम्बर नमस्ते बुढी गण्डकीलाई 20-21।
के हो एम्बर? त्यस्तोमा छोइरहेछ यार।
वाउ, निकै मिठो स्पाइक। यतिखेर बल द रेयल मान्बुलाई 22-20।
यस।
फेरि पनि बल नमस्ते बुढी गण्डकीलाई 21-22, 21-22। नम्बर द रेयल मान्बुलाई 23-21। लास्ट बल 24-21। बल नमस्ते बुढी गण्डकीलाई 22-24।
ल चाबी लगाइदियो, चाबी।
द रेयल मान्बुले पहिलो सेट आफ्नो हातमा पार्न सफल। द रेयल मान्बुको 1 भने नमस्ते बुढी गण्डकीको 0, 1-0, 1-1 बराबर। 2-1। चेकआउट 2 बराबर। 3-2। द रेयल मान्बुको 3 भने नमस्ते बुढी गण्डकीको 2।
4-2। Service out. 3-4।
त्यही 3 नम्बर जाने बिच है चेक्न क्षेत्र साल्ने।
4 बराबर।
这个就是啊。
5-4।
Permanent marker चालिदिए मेल्न पर्मानेन्ट चालिदिए।
5 बराबर। 5 बराबर।
निर्माखङ।
6-5। मानबुले 6 बनाइसकेको छ भने नमस्ते बुढी गण्डकीको 5।
निर्माखङ।
6 बराबर। 7-6। लापु बेसीको 7 भने मानबुको 6।
के गर्दा पोलाउनु?
चेकआउट। 7 बराबर। 8-7। मानबुको 8, लापु बेसीको 7। Time out.
टाउकोमा
स्पाइक। 8 बराबर।
चप्पा मलाई फेरि
9-8।
बल फुटाइदिने एउटा बल फुट्ने।
9 बराबर।
जाने गर्छ चाहिँ।
10-9, मानबुको 10, नमस्ते बुढी गण्डकी 9।
दियो दियो दियो।
10 बराबर।
Rule is rule.
11-10।
नाच्ने सम्झी के भयो? ओ सम्झी के भयो भनेर तपाईँ किन
अँ।
चेक चेक अलिकति राम्रो।
12-10। द रियल मानबुको 12, नमस्ते बुढी गण्डकी लापु मेचीको 10।
होइन पुतली त।
अब हुटुटै लानुपर्छ। टप्यो टप्यो।
5 गोली हान्थ्यो केटा ढुक्क खेल्ने। फाइनल म्याच हो, फाइनल म्याच हेर।
हेर उपर राम्रो।
11-12।